उपसभामुखको अर्को मुद्दा परेको पनि चर्चा छ।
तपाईँको अर्को मुद्दा पनि लगाइएको भनिएको छ।
उहाँले गत बुधबार जनआस्थामा छापिएको जुन समाचार छ उहाँ सम्बन्धी फोटो छापिएको छैन है, फोटो छ हामीसँग, छापिएको छैन, तर छ फोटो छ।
फोटो चाहिँ छ, यथास्थिति बाटै छ।
त्यो छापिएको कुरा लिएर उहाँले खण्डन पठाउनु भएको छ जनआस्थाको इमेलमा बुधबार नै। त्यसको लागि बुधबारको छापिनको लागि बुधबारै आउनु पर्यो, उहाँको लागि भनेर छुट्टै आइतबार पत्रिका छुट्टै छाप्ने कुरा हुँदैन, प्रक्रिया हुन्छ। बुधबार छापिएपछि फेरि यो भनेको त फेरि अर्को प्रक्रिया हो।
राज्य तपाईमाथि प्रतिशोध साधिरहेको छ।
प्रेस काउन्सिलमा पनि परेको छ, हामीलाई सिधै इमेल पनि आएको छ। उहाँको प्रतिक्रियालाई हामी ठाउँ दिन्छौँ, उहाँको भनाइलाई हामी ठाउँ नदिने होइन।
साथीहरू, आज एउटा जित भयो, यो लडाइँ बाँकी छ, लडाइँ अझै बाँकी छ, थुप्रै
सर, एउटा अन्तिम प्रश्न, एउटा अन्तिम प्रश्न, अन्तिम प्रश्न।
राज्य चाहिँ
लडाइँहरू
पछिल्लो समय
प्रतिशोध साधिरहेको छ किशोर
छ होइन।
जसरी पछिल्लो समय चाहिँ एकपछि अर्को पक्राउहरू पर्दैछन्, हाई प्रोफाइलहरू पक्राउ परे, तर दुई चार दिन राखेर फेरि छोड्नुपर्ने अवस्था बन्दै आइरहेको छ।
श्रेष्ठमाथि।
यसलाई लिएर तपाईँले गृह प्रशासनको या बालेन्द्र शाह नेतृत्वको सरकारलाई कसरी समीक्षा गर्नुहुन्छ?
मेरो व्यक्तिगत केही गुनासो छैन। उहाँहरूले जुन सुशासन राख्छु भनेर आउनु भएको छ, नयाँपन देखाउँछु भनेर आउनु भएको छ, त्यो नयाँपनै देखाएर जानुहोस्। यसरी कानुनलाई हातमा लिने, हुकुम प्रमाणी शैलीमा, मौखिक आदेशको भरमा, फोनको भरमा आदेश दिएर राज्य।